गायिका अस्मिता दल्लाकोटी कतारको कार्यक्रम सकेर नेपाल आउन साथ सिधै चैते दशैंलाई सङ्गीतमय बनाउनका लागि गुल्मी पुगेकी थिइन्। गायिका अस्मिता दल्लाकोटी पछिल्लो समयमा बृहत सांस्कृतिक कार्यक्रमका लागि कतार पुगेकी थिइन् र यसका साथै गायिका अस्मिता दल्लाकोटी अस्ति मात्रै कतारको कार्यक्रम सकेर नेपाल फर्किएकी थिइन् र नेपाल फर्किए लगतै गायिका अस्मिता दल्लाकोटी पुनः कार्यक्रमका लागि गुल्मी पुगेकी थिइन्। र यसै क्रममा गायिका अस्मिता दल्लाकोटीले आज आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत गुल्मी कार्यक्रममा व्यस्त रहेको केही तस्विरहरू सार्वजनिक गरेकी छिन्। उक्त तस्विरहरू सार्वजनिक गर्दै गायिका अस्मिता दल्लाकोटी लेख्छिन्, प्रिय गुल्मी, गुल्मीले मलाई बिर्सिएको छैन, मैले किन बिर्सिन्थे र? कतारको कार्यक्रम सकेर नेपाल आउन साथ सिधै चैते दशैंलाई सङ्गीतमय बनाउनका लागि गुल्मी आइपुगे। रातिको 9-10 बजेसम्म पनि हामीलाई साथ दिनुहुने शुभचिन्तकहरूप्रति आभारी छु। सुन्दर ठाउँमा सुन्दर कार्यक्रम आयोजना गरेर लोकदोहोरी गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूसँगै चैते दशैं मनाउने अवसर दिनुहुने सम्पूर्ण आयोजकप्रति फेरि पनि यस्तै मायाको अपेक्षा गर्दै आभार व्यक्त गर्न चाहन्छु भन्दै गायिका अस्मिता दल्लाकोटीले आज आफ्नो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत गुल्मी कार्यक्रममा व्यस्त रहेको तस्विरहरू सार्वजनिक गरेकी छिन्। उक्त सार्वजनिक भएको तस्विरहरूमा हामीले गायिका अस्मिता दल्लाकोटीले गीत गाएर गुल्मीवासीहरूलाई मनोरञ्जन प्रदान गर्दै गरेको देख्न सक्दछौँ। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईहरुलाई पनि गायिका अस्मिता दल्लाकोटीको पछिल्लो समय सार्वजनिक भएको लोकदोहोरी र महोत्सवका भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त धन्यवाद। Thank you so much for watching this video.